हेलो साथीहरु, तपाईहरुलाई फरेस्ट्री क्विजको यो नयाँ श्रृङ्खलामा स्वागत छ। साथीहरु, आजको भिडियोमा हामी गण्डकी प्रदेश निजामती सेवा ऐन र नियमावली 2079 को बारेमा चर्चा गर्नेछौँ। साथीहरु, तपाईहरुलाई मैले केही दिन अगाडि सोधेको थिएँ र त्यसैमा चाहिँ यस ऐन र नियमावली बारेमा भिडियो बनाइदिनुस् भन्ने कुरा धेरै आएपछि आज त्यही रिलेटेड भिडियो आएको छ। साथीहरु, तपाईहरुलाई घरमै बसेर नोटहरू कहीँ लिन नपरोस्, कतै पढ्नलाई दुविधा नहोस् भनेर लास्ट our revision टाइपको मैले यो नोट बनाउने गर्दछु। साथीहरु, यो भिडियोमा प्रस्तुत भएको कुराहरू मैले वाट्सएपमा दिने गरेको छु र वाट्सएपमा एउटा ग्रुप बनाएको छु फरेस्ट्री क्विज वन रक्षक भनेर। अब फरेस्ट्री क्विज वन रक्षक तयारीको त्यस ग्रुपमा तपाईहरुले डिस्क्रिप्सनमा वा कमेन्टमा चाहिँ मैले लिङ्क राखिदिन्छु, त्यसैमा गएर चाहिँ जोइन हुनुहोला हैन। र वाट्सएपमा चाहिँ एकचोटि जोइन हुँदाखेरि पुरानो मेसेज नदेखाउने हुँदा हरेक साँझ चाहिँ अथवा म आफै इन्टरनेटको पहुँच भएको बेला मैले हालिदिने गर्दछु सबै एकैचोटि हैन। नयाँ आएको साथीले पाओस् भनेर नयाँ आएको साथीहरूले चाहिँ धैर्य गर्नुहोला, अब एकैचोटि आउँछ। साथीहरू, अब हामी भिडियोतर्फ जान्छौँ हैन। गण्डकी प्रदेश निजामती ऐन र नियमावली सम्बन्धी रहेको छ। गण्डकी प्रदेश निजामती ऐन र नियमावली भयो। सो ऐन, अब यसलाई चाहिँ मैले एकैचोटि दुईटैलाई पढेर जति कुरा चाहिने हो हैन त्यति मात्र राखिदिएको छु, यसलाई कन्फ्युजन नहोस्, यो दुईटामा के छ के छ भन्ने हुन्छ धेरै जसो। तर मेन चाहिँ दफाहरू सोद्धाखेरि ऐनबाट सोध्छ र नियमावलीको चाहिँ नियम सोध्ने चान्स कमै हुन्छ। तैपनि तपाईँहरूलाई पुरानो केहीमा सोधेको छ भन्ने लाग्यो भने चाहिँ यहाँ छुटेको कुराहरू छ जस्तो लाग्यो भने चाहिँ गएर हेर्नु होला हैन। अघिल्लो वर्ष पनि सोधेको छ कतिपय क्वेसनहरू। तर म एकदमै भित्र फरेस्ट एरियामा भएको हुनाले मैले धेरै यो कुरा चाहिँ अहिले हेर्न पाएको छैन, यसको पुरानो ओल्ड क्वेसन हैन। तर चाहिँ अब आज चाहिँ यो ऐन र नियमावली चाहिँ मैले दुईटैलाई हेरेर जतिसम्म छुट्याउन सकिन्छ र जतिसम्म चाहिने कुरा मात्रै हो त्यति राख्ने प्रयास गरेको छु। ल हेर्नु होला। गण्डकी प्रदेश निजामती सेवा ऐन र नियमावली, ऐनको प्रकाशित मिति हैन। अब यहाँ चाहिँ के छ भन्दाखेरि ऐनको प्रकाशित मिति चाहिँ 2079, जहिले पनि ऐन अगाडि आउँछ, त्यो चाहिँ दिमागमा राखिराख्नु होला। अनि ऐन नेपाल सरकारले अथवा प्रदेश सरकारले बनाइसक्यो भने चाहिँ बल्ल नियमावली बनाउने हो कि ऐनको आधारमा ऐनमा नखुलेका कुराहरू नियमावली बन्ने हुँदा गण्डकी प्रदेश निजामती सेवा ऐन चाहिँ 79 को फागुनमा बन्यो हैन, 18 गते। त्यही कुरा चाहिँ त्यसैको नियमावली कहिले बन्यो त त्यसैको एक महिनापछि, तपाईँको चाहिँ 12 महिना 23 गते हैन। अब यसमा चाहिँ सम्झिनु त सजिलो नै छ, सिधै यसरी सम्झिनु सकिन्छ। तर एउटा अर्को चाहिँ ऐन 11, यो 11-18 भनेको गण्डकी प्रदेशको निजामती सेवा दिवस हो हैन। यो पोइन्ट पछि पनि आउँछ। त्यसैले यो निजामती दिवसकै दिन चाहिँ ऐन आएकै दिनलाई दिवस घोषणा गरेर चाहिँ सम्झिँदा नि भयो हैन। अनि अर्को भनेको यो 11 महिनाको जो पछाडिको एक छ त्यही पछाडि गएर डेटमा 18 एक अगाडि आउँछ हैन। अनि 12 महिनाको यो पछाडिको 2 गरेर चाहिँ यो पछाडिको 2 गतेको 2 अगाडि आउँछ। त्यसैले जसरी सम्झिनुहुन्छ विभिन्न तरिकाबाट सम्झिनु होला। मिति चाहिँ सोध्छ नै अरूभन्दा नि मितिको चान्स हाई हुन्छ हैन। अब हामी जाउँ यसमा चाहिँ अब कतिवटा हैन परिच्छेदहरू, कतिवटा दफा छन् भन्ने कुरा हो। अब यसमा हेर्दाखेरि हेर्नुहोस् त, ऐनमा चाहिँ 12वटा परिच्छेद छन् हैन, नियमावलीमा 16वटा परिच्छेद छन्। ऐनमा 136वटा दफा छन् भने नियमावलीमा 160वटा नियम छन् है। अनि त्यही दफा नियम भने 1 2 3 गरेर दियो भने त्यसैलाई दफा र नियम भन्ने हो, छुट्टै केही होइन है। तर नियमावलीमा 36वटा अनुसूचीहरू छन्। यो कुराहरू हेर्नु होला, यसलाई चाहिँ कसरी याद गर्न सकिन्छ हैन। 12 परिच्छेद 136 हैन, 16 अनि 160, त्यही 16को पछाडि 0 थपिदिने हो हैन यसमा नियमावलीमा। अनि ऐनमा चाहिँ 12 3 36 भनेर पढ्दा हुन्छ क्या, 12 3 36, 36 भनेको 136 हैन। मजाले आफ्नो पाराले याद गर्नु होला। तर साथीहरू तपाईँहरू यो पढ्दै गर्दा चाहिँ अब कपी र कलम लिनु होला, मैले सर्टकटमा लेखेको छु त्यही कुरा चाहिँ तपाईँले आफ्नो पाराले चाहिँ सार्नु होला। अर्काको नोट पढेर कहिले पनि राम्रो हुँदैन, नोट चाहिँ आफै बनाउनु पर्छ भन्ने म मान्दछु है यो कुरा चाहिँ। अब रहेको छ अब गण्डकी प्रदेश निजामती ऐन र नियमावलीका अब प्रमुख के के छन् त हैन कुराहरू।
अब यस स्लाइडमा रहेका कुराहरू चाहिँ यस प्रकार छन्। पहिला चाहिँ त्यही डेटलाई मैले रिपिट गरेको छु सर्टकटमा, दुईटालाई बुझिने गरेर। माथिको यो ऐनको हो, तलको यो नियमावलीको होइन। हो, 2079 साल 11 महिना 18 गते प्रकाशित यस ऐनमा 136वटा दफा र 12वटा परिच्छेद रहेका छन् होइन। 2079 12 महिना 23 गते प्रकाशित नियमावलीमा 160वटा नियम, 16वटा परिच्छेद र 36वटा अनुसूची रहेका छन् होइन। सङ्घको नेपाल सरकारले चाहिँ निजामती सेवा दिवस भनेर चाहिँ भाद्र 22 लाई मान्दछ भने गण्डकी प्रदेश सरकारको चाहिँ गण्डकी प्रदेश निजामती सेवा दिवस भनेर फागुन 18 अथवा 11 महिना 18 गतेलाई चाहिँ दिवसमा निजामती दिवस भनेर मान्दछ। यस ऐनमा के के छन् भन्दाखेरि सर्टकटमा 10वटा विधा छन् होइन, 11वटा तह छन्, 7वटा सेवा छन्। यिनीहरू चाहिँ नम्बरमै सोध्छ कहिलेकाहीँ, त्यही भएर। अब महत्त्वपूर्ण दफाहरू जहिले पनि दफा सोध्छ नि होइन, कुन दफामा छ भन्ने कुरा। यहाँ चाहिँ मैले त्यही क्वेसन प्याटर्नमै राखेको कि महत्त्वपूर्ण दफाहरू के के सोध्छ त भन्दाखेरि सेवा गठन सम्बन्धी कुन दफामा छ भन्दा प्रदेश निजामती ऐन 2079मा, अनि सेवाहरूको गठन सम्बन्धी भन्यो भने दफा 4मा होइन। त्यसपछि गण्डकी प्रदेश निजामती सेवाका तहहरू सम्बन्धी भने चाहिँ तह सम्बन्धी व्यवस्था कति दफा 5मा, पदवृद्धि सम्बन्धी व्यवस्था कति 9मा, विशेष पदवृद्धि सम्बन्धी व्यवस्था कति छ भने पदवृद्धि सम्बन्धी विशेष व्यवस्था भनेर दफा 10मा छ होइन। तैँले जस्तो महिलाहरू आरक्षण त्यो सब यो दफा 10मा हो। नियुक्ति र पदस्थापन गर्ने सम्बन्धी दफा कतिमा छ भने 15मा होइन। उम्मेदवारको योग्यता सम्बन्धी कति छ भने दफा 19मा होइन। परीक्षणकाल सम्बन्धी कतिमा छ दफा 22मा है। यो चाहिँ दफाको मात्र आइरह अहिले, यहाँभित्र के छ त्यो पछि आउँछ। सो अब यसै गरी अगाडि जाउँ। सचिवको पदावधि होइन, सरुवा सम्बन्धी व्यवस्था, यो सब यी दफाहरू हुन् है। अब जाउँ ल। अब यसलाई हेर्दाखेरि हेरौँ है। हेर्नुहोस् त, सचिवको पदावधि सम्बन्धी दफा 24मा छ। सरुवा सम्बन्धी दफा, यो सरुवा चाहिँ सोध्छ ल, सचिव त खासै सोधे होइन, सरुवा सोधेको छ। तहवृद्धि सम्बन्धी व्यवस्था दफा 28मा, अनिवार्य अवकाशको कति छ दफा 60मा होइन। अनिवार्य अवकाश दफा 60 हो, वर्ष पनि 60 वर्ष पुगेपछि अनिवार्य हो, सजिलो छ। स्वैच्छिक अवकाश भने दफा 63मा, पेन्सन अथवा निवृत्ति भरण सम्बन्धी दफा 65मा छ। विभागीय सजाय सम्बन्धी दफा 95मा छ। यो चाहिँ म इम्पोर्टेन्ट भन्छु, विभागीय सजाय टिक टिक माथि यिनीहरू जो छन् नि यो यिनीहरू चाहिँ अलिक बढी इम्पोर्टेन्ट। विधाको व्यवस्था यो सबभन्दा बढी इम्पोर्टेन्ट, तपाईँहरूलाई अरूभन्दा पनि यो सोध्ने चान्स हाई नै हुन्छ। विधाको व्यवस्था दफा 112 र नियमावलीको पनि नियम 113 देखि 122 होइन, यो चाहिँ सोधिन सक्छ। प्रदेश निजामती सेवा पुरस्कार दफा 114मा रहेको छ लास्टमा होइन। अब तपाईँले एउटा कुरा के चाहिँ ध्यान दिनु पर्यो भने के अरे मैले विधाको व्यवस्था चाहिँ दफा 112 देखि 113 चाहिँ भनिदिएँ होइन, के अरे 112मा भनिदिएँ र नियम 113 देखि 122 सम्म भनिदिएँ। यसमा नि जस्तो घर विधा कतिमा अर्को कतिमा, यो चाहिँ तपाईँहरूले सिरियल साथ याद गर्नु होला। मैले चाहिँ यहाँ दफाको पनि रेन्ज लेखिदिनु पर्ने रहेछ होइन। यो एउटै दफामा छ, 112 भित्रै छ है, यसमा चाहिँ रेन्ज छैन। नियममा चाहिँ रेन्ज हुन्छ। जस्तो 113मा घर के अरे घर विधा र पर्व विधा भन्ने छ भने, के अरे भैभरि आउने विधा र पर्व विधा छ भने 113मा, 114मा गएर चाहिँ घर विधा, त्यसरी 10वटा गन्दै जानु ल, ट्याक्कै पुग्छ 122सम्म है। पछि आउँछ विधा के के हुन् 10वटा भन्ने। अब साथीहरू महत्त्वपूर्ण बुदाहरू, यस ऐनबाट महत्त्वपूर्ण बुदाहरू भन्ने छ, जुन चाहिँ हरेक एउटा पोइन्ट एउटा प्रश्न हो है। एउटा पोइन्ट के हो त, एउटा प्रश्न हो। हेरौँ त, सेवा भन्न सक्छ निजामती सेवा ऐनमा कतिवटा चाहिँ सेवाहरूको व्यवस्था गरेको छ भन्ने छ। अब 7वटा सेवा होइन, 7वटा सेवा के के हुन् भन्ने चाहिँ हेर्नु होला। 7वटा सेवा चाहिँ खासै युट्युबतिर पनि भेटाउनुहुन्छ, तपाईँहरूले एकछिन हेर्नुभयो भने पिडिएफमा भेटाउनुहुन्छ होइन। तैपनि मैले चाहिँ तपाईँहरूलाई नम्बर सोध्छ भनेर मैले त्यो लेखेन, कुन पर्छ कुन पर्दैन भने त नसोध्ला। र वन सेवा अन्तर्गत 5वटा समूहको व्यवस्था छ, यो चाहिँ सोधिदिन सक्छ, नियमावली छ। 5वटा सेवा समूहहरू के के हुन् भन्दाखेरि जफ भन्छ जनरल फरेस्ट्री होइन, रिसर्च होइन, वन अनुसन्धानतिर, अनि बोटानी भन्ने छ एउटा होइन, अनि वातावरण भइहाल्यो, अर्को चाहिँ सोइल एन्ड भू संरक्षण समूह भन्ने हुन्छ। अब साथीहरू अब तहहरू, तहहरू के के हुन् त? तहहरू जहिले पनि दुई प्रकारका छन् हैन, तर कतिवटा तह छन् भन्यो भने 11वटा तह हुन् के हैन, 11वटा, किनकि लास्ट भनेको 11औं तहको अधिकृत हो यहाँ हुने हैन। त्यसैले तह कतिवटा दुई प्रकारका, अधिकृत तह र सहायक तह। तर कतिवटा तह छ भन्यो भने सोध्ने भनेको कतिवटा तह छ अथवा अधिकृत तहमा कतिवटा छ भने छैटौँदेखि 11औंलाई अधिकृत तह मान्छ। यो चाहिँ तपाईँहरूले 6वटा हो गर्नु पर्यो है, छैटौँ, सातौँ, आठौँ, नौौँ 4वटा भयो, दसौँ 5वटा, एघारौँ 6वटा। अधिकृत तहमा कतिवटा छ? 6वटा। सहायक तह, तर तपाईँहरूलाई सहायक तह सोध्न सक्छ, सहायक तहमा कति छ? 5वटा, प्रथम, द्वितीय, तृतीय, चतुर्थ र पाँचौँ होइन। अब सहायक चौथोको पदपूर्ति तपाईँहरूको चाहिँ वन रक्षकको चाहिँ पुरै 100% खुल्ला भइहाल्छ होइन। एक त मुनि नभएको पदमा चाहिँ खुल्लाबाट पदपूर्ति भन्ने भइहाल्यो तपाईँहरूको। तर तपाईँभन्दा एक स्टेप माथि जाँदाखेरि के चाहिन्छ भन्दाखेरि खुल्ला 90% गर्छ र 10% चाहिँ आन्तरिक प्रतियोगितात्मक परीक्षाबाट हुन्छ भन्छ। सहायक पाँचौँ भन्नाले अब रेन्जर सरहकोलाई चाहिँ 60% खुल्ला, 20% ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन र 20% कार्यक्षमता मूल्याङ्कन भन्छ। तपाईँहरूलाई यो चाहिँ नसोध्ला वन रक्षकलाई, तर अरू साथीहरूलाई चाहिँ काम लाग्न सक्छ, हेर्नु होला है। अब साथीहरू हामी जान्छौँ अरू पोइन्टतिर होइन। अब यो चाहिँ सबैभन्दा एउटा प्रश्न आइराखेको होइन र आउने सम्भावना भएको भन्छु म। खुल्ला प्रतियोगिताबाट परीक्षा पदपूर्ति गर्दा चाहिँ के अरे त 45% चाहिँ समावेशीलाई दिइन्छ, 55% चाहिँ खुल्लामा हुन्छ। अब खोल्नुपर्ने 100 कोटा हो भने 45 कोटा चाहिँ यति यो तलको यो कोटा छ नि कोटालाई दिइन्छ, 55वटा चाहिँ फेरि खुल्लामा ओपनमा आउँछ होइन। अब साथीहरू समावेशी कोटाको पर्सेन्ट चाहिँ याद गरौँ ल। महिला 33%, जहिले पनि महिलालाई 33% यो कमन छ, याद हुन्छ। आदिवासीलाई 27%, सङ्घमा फरक छ, यसमा फरक छ। अब यो प्रदेश ऐन नै सोध्ने चान्स हुँदा आदिवासी जनजातिको यहाँ चाहिँ 27% छ। दलित चाहिँ हेर्नु त सङ्घमा 9% मात्रै, तर यहाँ 15% बढेर आएको छ। यिनीहरू कुराहरू चाहिँ ध्यान दिनु पर्यो। यहाँ चाहिँ अब विपन्न खसारेलाई कति दिएको छ? 10% दिएको छ। अपाङ्गता भएका व्यक्तिलाई 5% दिएको छ, थारूलाई 4% दिएको छ। पढ्दाखेरि कि ठुलोबाट सानो गरेर पढ्ने कि सानोबाट ठुलो गरेर, जस्तो 3 4 5, 5 पछि सिधै 10 आउँछ, 10 पछि 15 आउँछ, 15 पछि 27 आउँछ, 27 पछि 33 आउँछ भनेर सिधा याद गर्दा नि भइहाल्यो नि होइन। नम्बरमा याद गर्ने, त्यसपछि चाहिँ थाहा हुन्छ क्या। अब मुस्लिम र मधेसी दुइटै 3-3% हो, दुइटै गरेर 3% चाहिँ होइन, 3% मुस्लिम 3% मधेसी एउटैमा राखिदिएको छु मैले है। यो चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो। यसलाई कसरी पढ्नु पर्यो भने सानोबाट ठुलो पढ्नु पर्यो। सुरुमा 3बाट सुरु हुन्छ, अनि 4मा जान्छ, अनि एक स्टेप माथि 5मा जान्छ होइन, 5बाट सिधै 10मा जान्छ होइन, 10बाट चाहिँ 15मा जान्छ, 15बाट चाहिँ सिधै 20को रेन्जमा जाँदाखेरि 27मा जान्छ होइन, 27बाट फेरि सिधै कति जान्छ 33 जान्छ। अब गन्दै अब यसरी अब 3 भनेको के हो त? मुस्लिम र मधेसी हुन्, 4 भनेको चाहिँ थारू हुन्, 5 भनेको चाहिँ अपाङ्ग व्यक्तिहरू हुन्, 10 भनेको चाहिँ नि हाम्रो के त विपन्न खसारेहरू हुन्, 15 भनेको दलितहरू हुन्, 27 भनेको चाहिँ आदिवासी जनजातिहरू हुन् र 33 भनेको महिला हुन्। यसरी चाहिँ याद गर्नु पर्यो के, सजिलै याद हुन्छ एकै लटमा। ए यो भने यति घोकिरहन चाहिँ पर्दैन है, एकचोटि घोके पुग्ने होला। अब साथीहरू अब अगाडि जाउँ। अब उमेर हद त सोधिराखेकै हुन्छ, तपाईँहरूलाई पनि थाहा छ होइन। अब उमेर हद चाहिँ हेरौँ त। उमेर हद हेर्दाखेरि होइन, ल हेर्नुहोस्, सहायक तहका लागि 18 वर्ष उमेर चाहियो भन्नाले वन रक्षकदेखि लगेर रेन्जरसम्म हुनु पर्यो भने 18 वर्ष उमेर चाहियो। अधिकृतमा जानु पर्यो भने चाहिँ 21 वर्ष पुगेको हुनु पर्यो है, र 40 वर्ष ननागेको हुनु पर्यो। महिलाले 35 वर्ष ननागेको हुनु पर्यो, पुरुषले यो त छँदैछ। नौौँ तह पद भएछ, नौौँ तह हो यो। नौौँ तहको लागि चाहिँ 45 वर्ष उमेर नकटेको भन्दा ननागेको हुनुपर्छ कि 45 वर्षभन्दा सानो मान्छे हुनु पर्यो भन्छ है। परीक्षणकाल चाहिँ सोध्ने गर्छ, महिलाको लागि परीक्षणकाल कति रहन्छ भने 6 महिना, पुरुषको लागि कति रहन्छ भन्यो भने 1 वर्ष होइन। सचिवको पदावधि कति हुन्छ? सबैभन्दा यो क्वेसन चाहिँ सबै सङ्घमा फरक, प्रदेशमा फरक, हरेक प्रदेश अनुसार फरक हुन्छ। यो चाहिँ सचिवको पदावधि गण्डकी प्रदेश वन ऐन के अरे निजामती ऐन अनुसार चाहिँ 5 वर्षको हुन्छ सचिवको पदावधि है। सहायक तहका लागि सरुवा गर्ने अधिकार सम्बन्धित मन्त्रालयको सचिवको हुन्छ। भन्नाले वन रक्षकको सरुवा कसले गर्दछ भनेर प्रश्न आयो भने वन तथा वातावरण मन्त्रालयको सचिव होइन त, हाम्रो मन्त्रालयको सचिवले। 1 वर्ष भन्नाले कति दिनको रुजु हाजिरलाई मान्छ अथवा कति दिन रुजु हाजिर भयो भने चाहिँ 1 वर्ष भनिन्छ, 1 वर्षमा कति दिन रुजु हाजिर हुन्छ भनेर धेरैचोटि सोधेको क्वेसन हो। 1 वर्ष भन्नाले कम्तीमा 233 दिन रुजु हाजिर भनेर बुझिन्छ होइन त। अब यसपछि अरू रहेको छ होइन, अझै हामी अगाडि जान्छौँ। 2 महिना अझै छ है, पोइन्टहरू चाहिँ छ, तर टिप्दै जानु होला है। मैले त यसरी भनेको सुनेर चाहिँ एकछिन बस्ने हो, टिप्यो भने चाहिँ अलि लङ टर्म बस्छ। हामीलाई त एकदमसम्म याद गर्नु छ होइन। महत्त्वपूर्ण बुदाहरू अरू के छ भने कुनै पनि कर्मचारीलाई 2 महिनाभन्दा बढी पदीय जिम्मेवारी नदिइकन चाहिँ राख्न पाइँदैन। यहाँ चाहिँ नदी मात्र भएछ, यी पनि हो नदी यी होइन। सो 2 महिनाभन्दा बढी चाहिँ जिम्मेवारी नदिएर चाहिँ राख्न मिल्दैन है, 2 महिनासम्म चाहिँ पाइयो अधिकतम। अब अर्को चाहिँ निलम्बन गर्ने होइन, सामान्यतया कति दिनसम्म निलम्बन गर्न सकिन्छ भन्यो भने 60 दिन होइन। अधिकतम कति दिनसम्म चाहिँ हुन्छ नि बढीमा भनेर भन्यो भने अधिकतम कति दिनसम्म निलम्बन गर्न सकिन्छ भन्यो भने 90 दिनसम्म। यो पहिला यो पाँचौँलाई त धेरै नै सोध्छ, यो चाहिँ श्रेणीविहीनलाई तेर्सो तहलाई चाहिँ हेर्नुपर्छ होइन। निलम्बनको समयमा चाहिँ तलब कति पाइन्छ भनेर पनि सोध्ने गर्छ। आधा तलब पाइन्छ, पुरा पाइन्छ, पाइँदैन, यसरी दिन्छ। त्यो चाहिँ आधा निलम्बन पऱ्यो होला आधी तलब दिने भयो होइन। त्यसरी जब निलम्बन भनेको त मान्छेलाई केही अपराध, केही मुद्दा लाग्यो, भ्रष्टाचार मुद्दा लाग्यो, त्यस्तो अर्को अर्को भयो भने निलम्बनमा पर्ने हो। त्यसरी निलम्बन परे बेला चाहिँ आधा तलब चाहिँ खातामा आइराखेको हुन्छ। अब त्यसपछि उसको छानबिन हुने भयो, छानबिन भएर उसले सफाइ पायो होइन, यो ठिक छ, केही पनि छैन, यसले केही पनि गरेको छैन, ल यतिकै मुद्दा पऱ्यो भन्ने भयो भने सफाइ पायो भने चाहिँ त्यो तलब पुरै पाउँछ। सफाइ पाएन भने चाहिँ त्यो बाँकी आधी तलब चाहिँ पाउँदैन है। चाडपर्व खर्च स्वरूप हरेक आर्थिक वर्षमा कति पाउने भनेर हाम्रो ऐनले के भन्छ भने गण्डकीको वर्षमा खाइपिआएको 1 महिनाको तलब चाहिँ पाउँछ है। एक वर्षमा 1 महिनाको तलब चाहिँ थप पाउँछ। कर्मचारी सञ्चय कोषमा कति पर्सेन्ट काट्छ भन्दा पनि 10% काट्छ है। अनि उपचार खर्च बापत चाहिँ सहायक तहको कर्मचारीले चाहिँ 21 महिनाको यो चाहिँ सोध्छ ल, वनरक्षकले अथवा वनरक्षकदेखि रेन्जरसम्मकाले चाहिँ 21 महिना बराबरको तलब पाउँछन् जुन चाहिँ उपचार खर्च बापत होइन। अधिकृतहरूले चाहिँ 12 महिना उहाँहरूको आफ्नो खाइपिआएको तलबको 12 महिनाको तलब पाउनुहुन्छ। अब अनिवार्य अवकाश हुने कति वर्षमा भनेर यो उमेर सोध्छ होइन। अनिवार्य अवकाश कस्तो समय चाहिँ अनिवार्य अवकाश हुन्छ कसरी सोध्छ यो क्वेसन। र 60 वर्ष पुरा भएपछि अनिवार्य अवकाश, त्यसपछि म सेवा गरिरहन्छु भने पनि पाइँदैन। स्वैच्छिक अवकाश भनेको चाहिँ फरक हो। अनिवार्य अवकाश भनेको हुनै पर्ने, स्वैच्छिक अवकाश भनेको मन लागेर ल म अब रिटायर हुन्छु भन्यो भने मात्रै हुने हो कि। यसमा चाहिँ अब थोर मापदण्ड त हुन्छ। सो कुन अवस्थामा चाहिँ स्वैच्छिक अवकाश लिन पाइन्छ भन्दाखेरि यदि उसले 20 वर्ष सेवा विभिन्न तहमा होइन 20 वर्ष सेवा अवधि पुरा गरिसकेको छ र मान्छे 53 वर्ष है, 53 वर्षको उमेर पनि कटिसकेको छ भने चाहिँ त्यो मान्छे चाहिँ गएर चाहिँ के गर्छ त स्वैच्छिक अवकाश लिन पाउँछ। अथवा त्यो नभएर मान्छे एकै अथवा तपाईँले तेर्सो तहमा मात्रै भन्नाले वन रक्षकमा मात्रै 10 वर्ष चाहिँ एउटै तहमा होइन जागिर गर्नुभयो भने चाहिँ लिन पाउने चाहिँ भनेको छ। अब यो के हो ठ्याक्क बुझ्नुपर्छ है। बिदा 10 प्रकारका छन्, तपाईँहरूलाई थाहा छ बिदा 10 प्रकारका छन्, अघि नै आइसक्यो हो। र कर्मचारीले अथवा यसलाई कसरी बुझाउनु, बिदा 10 प्रकारका छन्। क्वेसन सोध्दा बिदा कति प्रकारका छन्, 10 प्रकारका छन्। अब कर्मचारीले 10 प्रकारका बिदा पाउँछन्, दुईटा कुरा एउटै हो होइन, त बुझ्नलाई चाहिँ राखेको। अब हामी जान्छौँ अब बिदातर्फ जान्छौँ ल। अब बिदा के हुन् कसो हुन् होइन, ऐन र नियमावली दुइटैलाई मिलाएर बनाइएको छ।
हैन। अहिले चाहिँ हामी सुरुमा 7वटा, मैले चाहिँ यसलाई कसरी बाँडेको छु भने कार्यालय प्रमुखले स्वीकृति गर्ने विधाहरू चाहिँ 7वटा छन् र प्रदेश सरकार मात्र चाहिँ सिधै प्रदेश सरकारले नै सिधा स्वीकृत गर्ने विधाहरू 3टा छन्, त्यही अनुसार बाँडिदिएको छु हैन। त अब के हुन् त कार्यालय प्रमुखले चाहिँ स्वीकृत गर्ने विधाहरू के के हुन् भन्दाखेरि, ल म कलर चाहिँ चेन्ज गरेँ है। भइपरि आउने विधा र पर्व विधा हैन, भइपरि आउने विधा र पर्व विधा। अब कति कति दिन पाइन्छ भन्दाखेरि एक वर्षमा 6-6 दिन हुनाले भइपरि आउने विधा र पर्व विधा एक वर्षमा कति पाउँछ भनेर भन्यो भने 12 दिन एन्सर हुने भयो हैन। तर भइपरि आउने विधा एक वर्षमा कति पाइन्छ भन्यो भने 6 दिन एन्सर हुने भयो, अथवा पर्व विधा मात्रै एक वर्षमा कति भनेर सोध्यो भने 6 दिन है। अर्को चाहिँ मौखिक रूपमा स्वीकृत हुने विधा कुन हो भनेर पनि सोध्छ। यो पनि यहीँ हेर्नु त, मैले ड्यास दिँदै गरेको छु, हरेक ड्यासको पछाडि एउटा क्वेसन हो। 6 दिन 6 दिन 12 दिन भन्ने एउटा क्वेसनको एन्सर हुन्छ। अनि मौखिक रूपमा स्वीकृत हुने कुन हो भनेर यहाँ छ हैन। अनि त्यहाँबाट चाहिँ यसै तलब पाइन्छ हैन, यसमा तलब पाउँछन् तर सञ्चित चाहिँ हुँदैन। सञ्चित नहुने कुन हो भनेर हेर्नु सक्छ। यो चाहिँ तपाईँले सबै हेर्नुभयो भने थाहा पाउनुहुन्छ है। अब घर बिदा भनेको चाहिँ 12 दिनमा एक दिन है, 12 दिनमा एक दिन पाइने, एक वर्षमा 30 दिन पाइने हैन। 12 दिनमा एक दिन भएपछि एक वर्षमा 30 दिन हुन्छ। र यो बिदा लगे पनि तलब चाहिँ पाइन्छ, तर 180 दिनसम्म सञ्चित गर्न सकिन्छ। भन्छ कि घर बिदा कति दिनसम्म सञ्चित गरेर राख्न मिल्छ भनेर भन्छ, 180 दिन। एक वर्षमा घर बिदा कति पाइन्छ भनेर सोध्छ, 30 दिन है। यो त पाँचौँमा धेरैचोटि सोधिसकेको क्वेसन हो। अनि अर्को चाहिँ घर बिदा कसरी पाइन्छ भनेर चाहिँ 12 दिनमा एक दिन, तिनटै अप्सन पनि हुनसक्छ। त्यो भयो भने माथिको सबै 12 दिनमा एक दिन, एक वर्षमा 30 दिन, 180 दिन सञ्चित गर्न सकिने भनेर दियो भने घर बिदा भइहाल्यो। बिरामी बिदा भनेको एक वर्षमा 12 दिन हो क्या हैन, एक वर्षमा 12 दिन हैन। अनि पुरै तलब पाइन्छ यसको। तर फेरि 12 दिन मान्छे बिरामी 12 दिनले पुगेन भने फेरि 12 दिन थप पेस्की बिदा पनि लिन सकिन्छ हैन। तर बिरामी बिदा चाहिँ जीवनभरि सञ्चित गर्न सकिन्छ, आफूले जागिर खाने समयभरिको पनि सञ्चित गरेर चाहिँ राख्न सकिन्छ है, लङ टर्मको लागि। अब अर्को आयो क्रिया, बिरामी भएपछि मान्छे मऱ्यो, क्रिया बिदा के हो भने 15 दिन चाहिँ हो, 13 दिन त गर्नु पर्यो, 15 दिनको चाहिँ बिरामी के अरे क्रिया बिदा दिने भयो, यसको पनि पुरा तलब पाइन्छ। यो दुईटा पोइन्ट है, जहाँनिर ड्यास छ त्यो आउन पछाडि अर्को अर्थ लाग्छ। विवाह बिदा चाहिँ यहाँ चाहिँ व्यवस्था छ, गण्डकी प्रदेशमा के अरे विवाह बिदा छ कि छैन भनेर सोध्यो भने छ। विवाह बिदा चाहिँ 5 दिन पाइन्छ। कति दिनको पाइन्छ? 5 दिनको, यसको पनि पुरा तलब पाइन्छ। प्रसुति स्याहार बिदा, पहिला प्रसुति बिदा अनि प्रसुति स्याहार बिदा, पहिला सुत्केरी हुनु पर्यो अनि सुत्केरी स्याहार हुने हो नि त। नाम पनि सोध्छ, ए नाममै झुकाइदिनु सक्छ। प्रसुति बिदा लेखा छ कि सुत्केरी स्याहार बिदा लेखा छ भनेर पनि सोधिदिन्छ नि कहिले। 98 दिन पाइन्छ, त्यो त थाहा छ, तलब पाइन्छ। यो 98 दिनमा चाहिँ तलब पाइन्छ होइन। मलाई बेतलबी 6 महिना अरू थप चाहियो भन्यो भने नि त्यो 98 दिन कटिसकेपछि 6 महिना अरू पाउनुहुन्छ होइन, यो सुत्केरी बिदा होइन। सुत्केरी बिदा 6 महिना थप गरिसकेपछि चाहिँ त्यसको चाहिँ तलब आइँदैन, हुनाले बेतलबी हुन्छ होइन। यो चाहिँ महिलालाई मात्र दिने बिदा कुन हो भनेर पनि सोध्छ, त्यो भनेको प्रसुति बिदा। अनि पुरुषलाई मात्र दिने बिदा कुन हो भने प्रसुति स्याहार बिदा होइन। अरू चाहिँ दुइटैलाई जहिले पनि दिइन्छ होइन। प्रसुति स्याहार बिदा चाहिँ त्यो पनि 15 दिन हो अनि पुरा तलब पाइन्छ। यति नै भयो यसको चाहिँ। अब हामी जान्छौँ केमा जान्छौँ भन्दाखेरि अब हामी जान्छौँ अर्को स्लाइडमा होइन त। अर्को स्लाइड चाहिँ के छ भन्दाखेरि बिदाहरूको बारेमा छ, तर प्रदेश सरकारले स्वीकृति गर्ने बिदाहरू प्राय अवधि सोध्छ है, बिदाको अवधि सोध्छ। अनि यो चाहिँ ध्यान दिइरहनु पर्यो ल। अब हाम्रो यो लगभग निजामतीको लागि लास्ट होला होइन, ल पोइन्टबाट गऱ्यो। प्रदेश सरकारले स्वीकृत गर्ने बिदाहरू के के हुन् भन्दाखेरि तिनवटा, अध्ययन बिदा, असाधारण बिदा, बेतलबी बिदा।
दुईटा अ अ भइहाल्यो, एउटा चाहिँ बेतलबी भयो। अध्ययन बिदा भनेको जम्मा 5 वर्षको लागि पाइन्छ टोटलमा, तर सामान्यतया अध्ययन बिदा कति वर्षको लागि पाइन्छ भने 3 वर्ष, 2 वर्ष चाहिँ आवश्यक परेको थप गर्न सकिने भयो हुनाले 5 वर्षको लागि पाइन्छ होइन। त्यसको चाहिँ पुरा तलब पाइन्छ। अनि 3 वर्ष सेवा अवधि पुरा गरेको हुनुपर्छ। ल, अध्ययन बिदा लिनलाई कति वर्ष सेवा गरेको हुनुपर्छ भन्यो भने 3 वर्ष सेवा गरेको हुनुपर्छ। असाधारण बिदा भनेको एक पटकमा 1 वर्षलाई मात्रै दिइन्छ। एक पटक भन्नाले मैले अहिले असाधारण बिदा चाहियो भने मैले अर्को 1 वर्षसम्म पाउँछु, त्यसपछि फेरि मैले काम गर्नुपर्छ, त्यसपछि फेरि 1 वर्ष पाइन्छ। भनेपछि तपाईँको चाहिँ नि एकपटकमा 1 वर्षका दरले जम्मा 3 वर्षसम्म भनेपछि 3 पटकसम्म मात्रै लिनु सकिन्छ हो। असाधारण बिदा 3 वर्ष है। तर असाधारण बिदा लिनलाई चाहिँ 5 वर्ष चाहिँ सेवा गरेको हुनुपर्छ कि हाम्रो कार्यालयमा 5 वर्ष काम गरेको मान्छे हुनु पर्यो होइन त। यसपछि अर्को रहेको छ बेतलबी बिदा। बेतलबी भनेको नामै छ बेतलबी, तलबै नलिएर बिदा लिने। यो चाहिँ 5 वर्षसम्म लिन सकिन्छ बेतलबी बिदा। र बेतलबी बिदाको जुन बिदाको समय छ त्यो चाहिँ सेवा अवधिमा गणना हुन्न, अरू सबैको चाहिँ हुन्छ है, सबको हुन्छ, तर बेतलबी बिदाको चाहिँ सेवा अवधिमा गणना हुन्न। अरूको यो खुलाएको छैन, मैले त्यो पनि भेटाइनँ होइन। निजामती पुरस्कार तपाईँलाई थाहा छ, सङ्घको ऐन पढ्दाखेरि निजामती पुरस्कार पढ्नुपर्छ। यहाँ प्रदेशमा पनि छ। प्रदेश निजामती पुरस्कार 3 प्रकारका छन् होइन त। के के भन्दा सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार, उत्कृष्ट निजामती सेवा पुरस्कार भन्ने छन् होइन। र त्यसपछि अर्को एउटा छ, अर्को एउटा भनेको प्रदेश निजामती सेवा पुरस्कार। सर्वोत्कृष्ट, उत्कृष्ट र प्रदेश निजामती सेवा पुरस्कार भन्ने भयो। कतिजनाले पाउँछ? सर्वोत्कृष्ट सबैभन्दा राम्रो एकजना मात्रै, जसले 1 लाखै पाउने भयो, लाखौँ पाउने भयो, एकजनाले 1 लाख होइन। उत्कृष्ट प्रदेश भनेको चाहिँ उत्कृष्ट 3जनाले पाउने, राम्रो एक भयो, त्यो मुनि 3जना भयो होइन। त्यो चाहिँ कति त 75,000का दरले पाउँछन्, एकजना 75,000। त्यसपछि अर्को भनेको प्रदेश निजामती सेवा पुरस्कार भनेको 1 3 3को डबल 6, 3 3ले बढिरह, अनि 6जनाले 50,000को दरले। भनेपछि पुरस्कार पनि सम्झिन सकिन्छ, पहिला एकजनाले पाउँछ होइन, हो त, पहिला एकजनाले पाउँछ, अनि 3जनाले पाउँछ, अनि 6जनाले पाउँछ, मिलेको छ सबैमा 3का दरले बढाएको छ होइन, 3 3। त्यही भएर अब कति पाउँछ भने 1 लाख माइनस 25,000, 75,000 माइनस 25,000 50,000 भनेपछि पुरस्कार सम्झिने तरिका सजिलो भइहाल्यो। मानिसको सङ्ख्यामा सोध्यो भने 1 3 6 भने 136 त हाम्रो नियमावलीको के अरे हाम्रो ऐनमा नै छ नि होइन, 136 दफा भनेर। यसैको 136लाई टुक्र्यायो भने प्रदेश पुरस्कारको आउँदो रहेछ होइन। र राशिको कुरा गऱ्यो भने चाहिँ धनराशिको 1 लाख 100 भयो, 1 लाखलाई 100 होइन, 100,000 भयो। त्यसपछि अर्को भनेको 75,000, अर्को भनेको 50,000, 25,000ले घट्दै गयो, सजिलो होइन। ल साथीहरू, निजामती सेवाको चाहिँ अब लगभग आजलाई यति नै हो। फरेस्ट क्विजलाई अझै सब्सक्राइब गर्नुहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद छ भिडियो अहिलेसम्म हेर्नुभयो होइन। र अझै यस्तै कुराहरूको लागि फरेस्ट क्विजलाई अझै फलो गर्दै जानुहोस्। र मैले पनि नोट उपलब्ध गराउँदै जान्छु। नोट चाहियो भने चाहिँ कमेन्टमा वाट्सएप ग्रुपको लिङ्क राखेको हुन्छु, त्यहाँ गएर जोइन हुने। मैले चाहिँ आफूलाई समय भएको बेला हालिदिन्छु होइन। म पनि आफै पनि अब कार्यरत भएको हुनाले अलिकति समय मिल्दैन, तर चाहिँ के भने अहिले सुरुमै जोइन हुनुभयो भने पुरानो म्यासेज नदेखाउने हुनसक्छ, देखाउँदैन वाट्सएपमा। अनि त्यतिखेर चाहिँ ह्या केही राखेको छैन भन्ने होइन। पुरानो साथीहरूलाई मैले अस्तिको दुईवटा भिडियोको पठाइदिइसकेको छु। अब आजसम्म जोइन हुनुभएका साथीहरूले, यो अपलोड हुँदासम्म हुनुभएका साथीहरूले चाहिँ यो पनि पाउनुहुन्छ। र तपाईँहरूले नोट चाहिँ आफ्नै बनाउनुहोस्, अर्काको नोट पढ्ने चाहिँ होइन, अर्काको नोटबाट साभार गर्ने हो, पढ्ने आफूले हो। कतिपय जस्तो मैले यति बनाउँदा बनाउँदै पनि कतै टाइपिङ मिस्टेक भएर केही भएर रङ भए हुनसक्छ। म त बनाउँदाखेरि रिसर्च गर्ने भए, त्यसपछि काममा जाने भयो होइन। र मैले त अब एकछिन टाइप गरेँ भने यो 100% नै हो भनेर पढाउँछु नि त होइन। र गल्ती नै भएर रहेछ भने चाहिँ पछि गएर मैले कमेन्टमा अथवा त्यसरी हाइलाइट हुने गरेर ग्रुपमा चाहिँ मैले सुधार गरिदिइहाल्छु।
हैन, त्यही भएर जोडिनुहोस् भने हो। ल साथीहरू, भिडियोलाई चाहिँ सेयर गर्नुहोस्। अब हामी 1000 सब्सक्राइबर नजिक पुग्न लागेका छौँ र भिडियोमा अब चाहिँ यो च्यानललाई चाहिँ अलि यो तपाईहरुको च्यानल हो, तपाईहरुले नै कसरी बढाउनुहुन्छ हैन, आफ्नै च्यानल सम्झेर सेयर गरिदिनु होला है। धन्यवाद।